भने मेयर साहबले मैले फोन गरेको थिएँ, फोन भर्खरै उठेन, म आउँदा आउँदै उहाँलाई पनि सँगै ल्याउँ भनेर गरेको थिएँ। यहाँले के बुझ्नु पर्यो भने वडाबाट सहमति लिनु भएको छैन, स्वीकृति लिनु भएको छैन, आम नागरिकहरू विरोधमा हुनुहुन्छ, सरकार पक्ष बसेको छैन, यसरी चाहिँ वाल निर्माण गर्न पाइँदैन। किन भन्दाखेरि
यसको लागि ताली।
होइन, किन भन्दाखेरि यो पश्चिमतर्फ भयो, तिनतर्फ चाहिँ 11 मिटरको बाटो हुने, पश्चिमतर्फको जनता चाहिँ नेपाली जनता होइन, नेपाली जनता हो नि त होइन। अनि यहीँकै जनताले तपाईँहरूले कति कति जग्गा दिनुभएको छ?
मेरो 13 रोपनी परेको छ।
ल, मन्त्री निवास बनाउनुको लागि आमा तपाईँको नाम के हो?
मेरो रेणु कुँवर 13 रोपनी परेको छ अहिले।
रेणु कुमार। रेणु कुमारजीले यो मन्त्री निवास बनाउनलाई भनेको यो सरकारमा ठुला व्यक्तिहरू बस्नलाई आलिसान महल, सुन्नु न सुन्नु, आलिसान महल बनाउनको लागि रजगज गरेर बस्नको लागि उहाँले कति रोपनी दिनुभयो?
मेरो मात्रै
13 रोपनी आफ्नो जग्गा दिनुभएको छ। अनि उहाँले 11 मिटरको बाटोमा हिँड्नु नपाउने, दुर्घटना भयो भने के पर्ने?
माग्न पाइँदैन। हाम्रो पनि 10 अहिले हामी भइदिए 13 रोपनी, हाम्रो पनि 10 रोपनी छ नि होइन?
अब जनता पर्ने हो नि त होइन।
यो त दिएको नै होइन म्याडम, यो दिएको होइन कि जबरजस्ती
सडकपति भयौँ अहिले। हाम्रो नि 10 रोपनी भन्दा बढी
त्यही भएर तपाईँले के भन्नु, तपाईँले अब आज के गर्नु पर्यो?
लिएको। हामी त्यहाँ त खुसीले दिए यो त अधिकरण भनेर त
आज आउनु भएको तपाईँ मात्रै हो अहिले इन्चार्ज
होइन, लुट्या हो, हामीलाई त लुट्या हो नि त, लुट्या हो हाम्रो जग्गा त।
होइन, त्यस्तो भन्नु
ठिकै छ हजुर, भन्नुहोस् न के हो भन्नुहोस्। यहाँले के बुझ्नु पर्यो भने हजुर हजुर
होइन, यो सुरुमा हामीले प्रोजेक्ट के के आउला जेलको लागि त हो नि, अधिकरण गरे हो, जबरजस्ती अधिकरण गरे हो।
मेयर साहबलाई मैले भर्खर फोन गरेको थिएँ, उठेन, एकचोटि तपाईँहरूले ट्राई गर्नु।
यो नलिनेलाई मुआब्जा तोकेर मुआब्जा कति कति दिने भन्ने तोकेर जबरजस्ती लिन आइजो कि हामी जबरजस्ती नै
घुस भयो तेरो
होइन, मन्त्री क्वार्टरमा त म त भन्छु अझै यस्तो
थियो नि। अब हामीले चाहिँ हाम्रो यत्रो धेरै कन्ट्रिब्युट गरेका छौँ। राज्य भने त जनता हो नि त। जनता हामी हिँड्ने होइन, फेरि आम मान्छे हिँड्ने ठाउँमा अलिकता राज्यको एउटा उसले अलिअलि कन्ट्रिब्युट गर्नु पर्दैन र?
हामी सबैको यहाँ।
हाम्रो माग झगडा होइन कि माग के हो भन्दा राज्यले झन् जनताको लागि काम गर्नुपर्ने ठाउँमा जनतालाई मारेर काम गर्ने भने त यो राज्य होइन।
अझै म त के भन्छु भने यस्तो आम नेपाली जनताहरू यस्तो भनौँ न नेताहरूले जनताको पक्षमा काम गरिदिने हो भने उहाँहरूले अँगालो हाल्नुहुन्छ होइन, यति माया गर्नुहुन्छ।
हामीहरूको बुझाइ चाहिँ त्यही हो।
जनताको पक्षमा काम मात्र गर्ने खालको नेताहरू मन्त्री बन्ने हो भने वालै चाहिँदैन, वालै चाहिँदैन।
चाहियो हामीलाई। वालै चाहिँदैन,
मन्त्री क्वार्टरमा वाल चाहिन्छ? चाहिँदैन वाल।
वाल चाहिँदैन।
सिंहदरबारमा नि वाल चाहिँदैन, मन्त्री क्वार्टरमा वाल चाहिँदैन, मन्त्री निवासमा वाल चाहिँदैन, सबै वाल भत्काइदिए हुन्छ। किन चाहियो वाल? जनतालाई रोक्न पर्ने छ, चाहिँदैन
जनतादेखि डराएर के मन्त्री बन्नु त?
त्यो होइन, यो सबै चिज लिखित रूपमा दिनु न, चाहिँदैन भने सम्बन्धित ठाउँबाट निर्णय गरेर गरिदिनु।
है।
भत्काउने वाल भत्काउने भन्दिनँ, हामी भत्काइदिन्छौँ, के छ
प्रयोग गर्दा
होइन,
र? होइन, पब्लिसिटीको लागि बोल्नु र निर्णय गरेर ल्याउनु त दुईटा
यो आन्दोलन।
नक्सा पास गरेको ल्याउनु न त सर, हाम्रो वडाले केही दिएको छ?
फरक चिज हो नि त, होइन?